व्यवस्थापन संकायमा स्नातक तहसम्मको अध्ययन पुरा गरे हेटौँडाका किरण अधिकारीले। कुनै बैंक वित्तीय संस्थामा अधिकृत हुनुपर्ने मान्छे तिनै वित्तीय संस्थाका अधिकृतहरूको कपाल काट्न थालेपछि 15 वर्ष अघि त परिवार पनि छक्क परेका थिए। तर मकवानपुरमा अक्सर तराई मधेसका युवाले गर्ने कपाल काट्ने पेसा गर्ने रहर पलायो किरण अधिकारीमा। त्यसैले बीबीएस पढे पनि सुरु गरे कपाल काट्ने पेसा। यो पेसालाई अधिकारी कला पस्कने पेसा भन्छन्। लामो भएको कपाल छोट्याउनु मात्रै होइन हेयर कटिङ र रहर अब पेसा, अर्थात् 16 वर्षको अनुभवले किरण अधिकारीको जीवनशैली व्यस्त सैलुन सञ्चालकका रूपमा बितिरहेको छ।
म चाहिँ यो सैलुनलाई मान्छेको कपाल काटिदिने बेसिक चाहना पुरा गर्ने मात्रै भन्दा पनि म यसलाई चाहिँ कलाको रूपमा मैले बुझेँ, आफूले थाहा पाएदेखि नै यसलाई चाहिँ कलाको रूपमा बुझ्नुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ आर्ट शैलीमा लैजाउँ। अलिकति मान्छेलाई नयाँ फरक मान्छेको गेटअपदेखि लिएर मान्छेको नयाँ केही अलिकति स्वरूपमा अलिकति चेन्ज ल्याउनुपर्छ। त्यो चाहिँ एउटा माध्यम कपाल पनि हो होइन। त्यो कपाललाई काटेर नै मान्छेलाई अलिकति छुट्टै पहिचान दिन सकिन्छ भन्ने हिसाबले मेरो मनमा थियो। अब यो त्यसको लागि चाहिँ यो व्यवसाय राम्रो हुनसक्छ भन्ने हिसाबले मैले त्यो सोचेको थिएँ। त्यही अनुकूल नै अब सबैतिरबाट यसो साथ सहयोग पाइयो र यसलाई निरन्तरता दिन सकिएछ। पहिला अब हामीले नै यो व्यवसाय सुरु गर्न खोज्दाखेरि चाहिँ तालिम दिने संस्थाहरू चाहिँ एकदमै न्यून थियो। हामीले नै अब तालिम लिनु पर्दाखेरि पनि तुरुन्तै झट्ट लिन्छौँ त भन्दा सजिलैसँग कहीँ पाइँदैन थियो। अहिले चाहिँ आएर बल्ल अब अहिले आएर म नै दिन सक्छु। अहिले आएर चाहिँ बजारको लागि चाहिँ हामीले प्रशिक्षण दिन हामी आफै नै सक्षम छौँ। यो लगानीकै हिसाबले भन्नुपर्दा अब तपाईँले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ त्यति नै लगानी गर्न सक्नुहुन्छ। यो बेसिकली त कला हो, यसको आफ्नो कला बेचेर आफूले सेवा, कला र सेवा बेचेर आफूले पैसा लिने हो होइन। त्यही भएर यसलाई इन्भेस्ट यति नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर पनि अहिले बजारको माग अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन भनौँ न, स्ट्यान्डर्ड मेन्टेन गर्नलाई चाहिँ लगभग तपाईँ 1 लाखले पनि सुरु गर्न सक्नुहुन्छ। अब त्यसमा सम्पूर्ण रिक्वायरमेन्ट पुरा गरेर तपाईँ 15-20 लाख रुपियाँ लगानी गरेर पनि व्यवसाय सुरु गर्न सक्नुहुन्छ, नत्र 50,000ले पनि तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तपाईँले इनपुट जति गर्नुहुन्छ आउटपुट त्यति नै लिन सक्नुहुन्छ होइन। लगभग अब एउटा व्यक्तिले दिनमा मिनिमम पनि राम्रोसँग व्यवसाय सञ्चालन छ भने 25, 30, 35 जनासम्म कपाल काट्न सक्छ। त्यो भनेको अहिलेको बजार हिसाबले सामान्य रूपमा क्यालकुलेसन गर्दा पनि 50 भन्दा माथि नर्मल रूपमा पनि 100 रुपियाँ लिन सकिन्छ। अब यसैलाई आफैले बुझ्दा पनि भयो कपाल काट्ने व्यवसायबाट। जस्तो उहाँहरूको कुखुरा व्यवसायमा त अझ लगानी पनि पर्छ। अब 1000 कुखुरा पालेर 50,000देखि 1 लाख रुपियाँ लगानी आफूले आउटपुट लिनु छ भने त, इनपुट लिनु छ भने त लगभग उहाँहरूले 6-7 लाख रुपियाँ खर्च गर्नु पऱ्यो। त्यो त मेरो 50,000मा हाम्रो व्यवसायमा लगानी गरेर कला बेचेर पैसा आफूले त्यही अनुपातमा आम्दानी लिन सक्छ।
4 जना त अधिकारीको सैलुनमा रोजगार छन्। 2,50,000 रुपैयाँबाट सुरु भएको अधिकारीको सैलुनमा 10 लाख रुपैयाँ लगानी भएको छ। दैनिक 35 जनासम्मको कपाल काट्न सकिने यो पेसामा मकवानपुरमा 1000 युवा सक्रिय छन् र तीमध्ये 600 त तराई मधेसका छन्। अर्थात् गाउँ गाउँमा 50,000 रुपैयाँबाट सैलुन सञ्चालन गर्न सके महिनामा 50,000 रुपैयाँ कमाउन विदेश जानु नपर्ने जिकिर छ अधिकारीको।
यसलाई सामान्य रूपमा बुझ्दा पनि हुन्छ। अहिले हेटौँडामा मात्रै पनि लगभग हजारवटा जति यत्रतत्र छरिएका सैलुन व्यवसाय होला भनेको ठेकापट्टा यता हिँड्छन्, क्यारमोर्ड खेल्छौँ, जग्गा प्लटिङ भन्यो, यता हिँड्ने यता हिँड्ने, युवाहरूको आकर्षण, मेहनत गर्ने, त्यो कामलाई निरन्तरता दिएर त्यसलाई अलिकति उर्वर सृजनशील बनाउने भन्नेतिर नै छैन। मान्छेको ध्यान खालि के छ भन्दाखेरि छिट्टो बेनिफिट कसरी कमाइन्छ, कुन क्षेत्रमा छ, त्यता मात्रै ध्यान छ। अनि यस्तै क्षेत्रमा चाहिँ सरकारले पनि निगरानी राख्न सकेको छैन। सरकारले निगरानी राखेर यो जस्तो अब अहिले नि मकवानपुरमा भनौँ न, तपाईँको एउटा जग्गाको लागि 20 जना फोकटे मान्छेहरू गफ गरेर बसिरहेछन् होइन। त्यसले चाहिँ त्यो उत्पादनशील क्षेत्रमा लाग्ने युवाहरू त्यतैतिर नै डाइभर्ट भइरहेछन्। उत्पादन मैले महिनामा दुःख गरेर 50,000 कमाउँछु होला, तर त्यहाँ जग्गा दलालहरू र अन्य सेक्टरबाट अनप्रोडक्टिबल क्षेत्रमा चाहिँ मान्छेहरूले चाहिँ तपाईँले 2 लाख कमाउँछन्, 5 लाख कमाउँछन्, 10 लाख कमाउँछन्, अनगिन्ती छन्। उनीहरू नै राम्रो जीवनस्तर जिएर हिँडिरहेका छन् होइन। उनीहरू चाहिँ सान सौकत छ, सुविधा उनीहरूले नै बढी पाइरहेछन्।
भने यस्तो क्षेत्रमा मान्छे को आउन चाहन्छ? सबभन्दा पहिला राज्यले त्यो क्षेत्रलाई चाहिँ आफ्नो दायरामा ल्याउनु पर्यो। कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ राज्यले हेर्नु पर्यो।
प्रगतिशील सोच राख्ने बुबा बलराम अधिकारीले भन्नुभएको सम्झन्छन् किरण। दिवंगत बुबाले भन्नुहुन्थ्यो, जे गर्छौ राम्रो गर, फरक गर। बुबाको यही प्रेरणा किरणको सफलताको सूत्र बन्यो। एक थरी पढे, अर्को पेसा गरे। अब मकवानपुरको प्रत्येक स्थानीय तहमा कलात्मक कपाल काट्ने पेसाको तालिम दिने अभियानमा जोडिँदैछन् र भन्छन्, विदेश जाने कल्पनै नगर्नुहोस्। व्यवस्थापन संकायमा स्नातक तहसम्मको अध्ययन पुरा गरे हेटौँडाका किरण अधिकारीले। कुनै बैंक वित्तीय संस्थामा अधिकृत हुनुपर्ने मान्छे तिनै वित्तीय संस्थाका अधिकृतहरूको कपाल काट्न थालेपछि 15 वर्ष अघि त परिवार पनि छक्क परेका थिए। तर मकवानपुरमा अक्सर तराई मधेसका युवाले गर्ने कपाल काट्ने पेसा गर्ने रहर पलायो किरण अधिकारीमा। त्यसैले बीबीएस पढे पनि सुरु गरे कपाल काट्ने पेसा। यो पेसालाई अधिकारी कला पस्कने पेसा भन्छन्। लामो भएको कपाल छोट्याउनु मात्रै होइन हेयर कटिङ र रहर अब पेसा, अर्थात् 16 वर्षको अनुभवले किरण अधिकारीको जीवनशैली व्यस्त सैलुन सञ्चालकका रूपमा बितिरहेको छ।
म चाहिँ यो सैलुनलाई मान्छेको कपाल काटिदिने बेसिक चाहना पुरा गर्ने मात्रै भन्दा पनि म यसलाई चाहिँ कलाको रूपमा मैले बुझेँ, आफूले थाहा पाएदेखि नै यसलाई चाहिँ कलाको रूपमा बुझ्नुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ आर्ट शैलीमा लैजाउँ। अलिकति मान्छेलाई नयाँ फरक मान्छेको गेटअपदेखि लिएर मान्छेको नयाँ केही अलिकति स्वरूपमा अलिकति चेन्ज ल्याउनुपर्छ। त्यो चाहिँ एउटा माध्यम कपाल पनि हो होइन। त्यो कपाललाई काटेर नै मान्छेलाई अलिकति छुट्टै पहिचान दिन सकिन्छ भन्ने हिसाबले मेरो मनमा थियो। अब यो त्यसको लागि चाहिँ यो व्यवसाय राम्रो हुनसक्छ भन्ने हिसाबले मैले त्यो सोचेको थिएँ। त्यही अनुकूल नै अब सबैतिरबाट यसो साथ सहयोग पाइयो र यसलाई निरन्तरता दिन सकिएछ। पहिला अब हामीले नै यो व्यवसाय सुरु गर्न खोज्दाखेरि चाहिँ तालिम दिने संस्थाहरू चाहिँ एकदमै न्यून थियो। हामीले नै अब तालिम लिनु पर्दाखेरि पनि तुरुन्तै झट्ट लिन्छौँ त भन्दा सहिलेसँग कहीँ पाइँदैन थियो। अहिले चाहिँ आएर बल्ल अब अहिले आएर म नै दिन सक्छु। अहिले आएर चाहिँ बजारको लागि चाहिँ हामीले प्रशिक्षण दिन हामी आफै नै सक्षम छौँ। यो लगानीकै हिसाबले भन्नुपर्दा अब तपाईँले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ त्यति नै लगानी गर्न सक्नुहुन्छ। यो बेसिकली त कला हो, यसको आफ्नो कला बेचेर आफूले सेवा, कला र सेवा बेचेर आफूले पैसा लिने हो होइन। त्यही भएर यसलाई इन्भेस्ट यति नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर पनि अहिले बजारको माग अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन भनौँ न, स्ट्यान्डर्ड मेन्टेन गर्नलाई चाहिँ लगभग तपाईँ 1 लाखले पनि सुरु गर्न सक्नुहुन्छ। अब त्यसमा सम्पूर्ण रिक्वायरमेन्ट पुरा गरेर तपाईँ 15-20 लाख रुपियाँ लगानी गरेर पनि व्यवसाय सुरु गर्न सक्नुहुन्छ, नत्र 50,000ले पनि तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तपाईँले इनपुट जति गर्नुहुन्छ आउटपुट त्यति नै लिन सक्नुहुन्छ होइन। लगभग अब एउटा व्यक्तिले दिनमा मिनिमम पनि राम्रोसँग व्यवसाय सञ्चालन छ भने 25, 30, 35 जनासम्म कपाल काट्न सक्छ। त्यो भनेको अहिलेको बजार हिसाबले सामान्य रूपमा क्यालकुलेसन गर्दा पनि 50 भन्दा माथि नर्मल रूपमा पनि 100 रुपियाँ लिन सकिन्छ। अब यसैलाई आफैले बुझ्दा पनि भयो कपाल काट्ने व्यवसायबाट। जस्तो उहाँहरूको कुखुरा व्यवसायमा त अझ लगानी पनि पर्छ। अब 1000 कुखुरा पालेर 50,000देखि 1 लाख रुपियाँ लगानी आफूले आउटपुट लिनु छ भने त, इनपुट लिनु छ भने त लगभग उहाँहरूले 6-7 लाख रुपियाँ खर्च गर्नु पऱ्यो। त्यो त मेरो 50,000मा हाम्रो व्यवसायमा लगानी गरेर कला बेचेर पैसा आफूले त्यही अनुपातमा आम्दानी लिन सक्छ।
4 जना त अधिकारीको सैलुनमा रोजगार छन्। 2,50,000 रुपैयाँबाट सुरु भएको अधिकारीको सैलुनमा 10 लाख रुपैयाँ लगानी भएको छ। दैनिक 35 जनासम्मको कपाल काट्न सकिने यो पेसामा मकवानपुरमा 1000 युवा सक्रिय छन् र तीमध्ये 600 त तराई मधेसका छन्। अर्थात् गाउँ गाउँमा 50,000 रुपैयाँबाट सैलुन सञ्चालन गर्न सके महिनामा 50,000 रुपैयाँ कमाउन विदेश जानु नपर्ने जिकिर छ अधिकारीको।
यसलाई सामान्य रूपमा बुझ्दा पनि हुन्छ। अहिले हेटौँडामा मात्रै पनि लगभग हजारवटा जति यत्रतत्र छरिएका सैलुन व्यवसाय होला भनेको ठेकापट्टा यता हिँड्छन्, क्यारमबोर्ड खेल्छौँ, जग्गा प्लटिङ भन्यो, यता हिँड्ने यता हिँड्ने, युवाहरूको आकर्षण, मेहनत गर्ने, त्यो कामलाई निरन्तरता दिएर त्यसलाई अलिकति उर्वर सृजनशील बनाउने भन्नेतिर नै छैन। मान्छेको ध्यान खालि के छ भन्दाखेरि छिट्टो बेनिफिट कसरी कमाइन्छ, कुन क्षेत्रमा छ, त्यता मात्रै ध्यान छ। अनि यस्तै क्षेत्रमा चाहिँ सरकारले पनि निगरानी राख्न सकेको छैन। सरकारले निगरानी राखेर यो जस्तो अब अहिले नि मकवानपुरमा भनौँ न, तपाईँको एउटा जग्गाको लागि 20 जना फोकटे मान्छेहरू गफ गरेर बसिरहेछन् होइन। त्यसले चाहिँ त्यो उत्पादनशील क्षेत्रमा लाग्ने युवाहरू त्यतैतिर नै डाइभर्ट भइरहेछन्। उत्पादन मैले महिनामा दुःख गरेर 50,000 कमाउँछु होला, तर त्यहाँ जग्गा दलालहरू र अन्य सेक्टरबाट अनप्रोडक्टिबल क्षेत्रमा चाहिँ मान्छेहरूले चाहिँ तपाईँले 2 लाख कमाउँछन्, 5 लाख कमाउँछन्, 10 लाख कमाउँछन्, अनगिन्ती छन्। उनीहरू नै राम्रो जीवनस्तर जिएर हिँडिरहेका छन् होइन। उनीहरू चाहिँ सान सौकत छ, सुविधा उनीहरूले नै बढी पाइरहेछन् भने यस्तो क्षेत्रमा मान्छे को आउन चाहन्छ? सबभन्दा पहिला राज्यले त्यो क्षेत्रलाई चाहिँ आफ्नो दायरामा ल्याउनु पर्यो। कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ राज्यले हेर्नु पर्यो।
प्रगतिशील सोच राख्ने बुबा बलराम अधिकारीले भन्नुभएको सम्झन्छन् किरण। दिवंगत बुबाले भन्नुहुन्थ्यो, जे गर्छौ राम्रो गर, फरक गर। बुबाको यही प्रेरणा किरणको सफलताको सूत्र बन्यो। एक थरी पढे, अर्को पेसा गरे। अब मकवानपुरको प्रत्येक स्थानीय तहमा कलात्मक कपाल काट्ने पेसाको तालिम दिने अभियानमा जोडिँदैछन् र भन्छन्, विदेश जाने कल्पनै नगर्नुहोस्।